सरकारसँगको सहमतिले शिक्षक नेतामाथि खनिए विद्यालयका कर्मचारी, आफूहरूको मुद्दा समावेश नभएको भन्दै बैठकमा गरे हंगामा। विद्यालयका शिक्षक र कर्मचारी बीच नै लफडा। आफै वार्तामा बसेका गंगारामको भनाई सम्झौता मान्दैनौ। छुट्टै आन्दोलन घोषणा गर्न आकस्मिक छलफलमा जुट्यो विद्यालय कर्मचारी परिषद। जसपा नेत्रीले पड्काएको पेस्तोल बरामद घटना सर्लाहीको। पेस्तोल डान्सको भिडियो भाइरल भएपछि जसपा नेत्रीले भनिन् खेलाउन बन्दुक हो। शिक्षक कर्मचारीको विरोधपछि प्रहरीको सहयोगमा बाहिरिए शिक्षक महासंघका अध्यक्ष। शिक्षक कर्मचारीले थप आन्दोलनको घोषणा गर्ने। कोशी लगानी सम्मेलन सुरु। 1.75 खर्बका 71 परियोजना सोकेसमा। चीन रुसदेखि दक्षिण कोरियासम्मका लगानीकर्ता विराटनगरमा। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई एभरेस्ट नक्कली हो, सगरमाथाको अर्को नाम छैन। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई रोजगारी वृद्धि गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव। विभिन्न कार्यक्रम गरी मनाइयो 136औं श्रमिक दिवस। ट्रेड युनियन नेताहरूको भनाई श्रमिकको हकहितका लागि खबरदारी पुगेन। श्रम संसार पोर्टल सञ्चालन भएसँगै भन्सुनको आधारमा रोजगारी पाइने स्थिति अन्त्य हुने श्रम मन्त्रीको भनाई। माधव कुमार नेपालको भनाई संविधान संशोधन गर्न कंग्रेस एमाले चासो दिएनन्। जानकी मन्दिरमा जानकी जन्मोत्सवका औपचारिक कार्यक्रम सुरु। चर्को राजावादी बनेर निस्किएका रविन्द्र मिश्रको त्यो चर्को बोली जसले लम्बाइरहेको छ हिरासतको बसाई। कसुर पुष्टि भए कम्तीमा 5 वर्षसम्म हुन सक्छ जेल सजाय। मिश्रको धारणा र तीन कुनै अभिव्यक्तिमा गरिँदैछ अनुसन्धान। अघिल्लो दिन दुर्गा प्रसाईको घरमा पुगेर करिब 150 जनालाई प्रशिक्षण। प्रहरीले के आधारमा उनलाई थुनिरहेको छ आजको समाचारमा हेर्नुहोस्। स्थानीय तहमा स्थायी दरबन्दीको माग गर्दै फार्मासिस्ट आन्दोलनमा। नारायणगढ बुटोल सडक अप्रिल 2025मा 75 महिना यताकै उच्च प्रगति। 2 दिनसम्म पानी पर्ने सम्भावना। भारतबाट आउन थाल्यो 600 मेगावाट विद्युत। पन्जाबसँगको हारले चेन्नई प्लेअफ होडबाट बाहिरियो। झन्डै 100 वर्षपछि जातिको जनगणना गर्दै भारत। अमेरिकी कोष विभागद्वारा अमेरिका युक्रेन पुनर्निर्माण लगानी कोष स्थापना। ट्रम्पले अटोमोबाइल पार्ट पूर्जामा लाग्ने भन्सार शुल्कका लागि अफसेट प्रदान गर्ने घोषणामा हस्ताक्षर। र पाकिस्तानी सेनाद्वारा भारतमाथि आतंकवादलाई प्रायोजन गरेको आरोप। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सरकारसँगको सहमतिले शिक्षक नेताहरूमाथि विद्यालयका कर्मचारीहरू खनिएको सम्बन्धी प्रसङ्गबाट। सरकार र शिक्षक महासंघ बीच बुधबार भएको सहमतिबारे जानकारी दिन आयोजित कार्यक्रममा होहल्ला भएको छ। बिहिबार काठमाडौँको रत्न राज्य माध्यमिक विद्यालयमा राखिएको कार्यक्रममा विद्यालय कर्मचारीहरू असन्तुष्ट हुँदै विरोध जनाएका हुन्। शिक्षकहरूले गरेको सहमतिमा विरोध जनाउँदै उनीहरू नेतृत्वमाथि खनिएका हुन्। विद्यालयका कर्मचारीहरूले आफूहरूको माग मुद्दा समावेश नभएको भन्दै बैठकमा प्रश्न उठाएका थिए। उनीहरूले बैठकमा होहल्ला गरेका थिए। कर्मचारीहरूले होहल्ला गरेपछि समाचार सङ्कलनका लागि पुगेका सञ्चार माध्यमलाई पनि बाहिर निकालिएको थियो। आफ्नो माग मुद्दामा परेन भनेर विद्यालय कर्मचारीहरूले असन्तुष्टि जनाउनु भएको छ। महासङ्घको सह अध्यक्ष नानुमाया पराजुलले भन्नुभयो, आन्दोलनको उपलब्धिको जानकारी र बधाई दिन कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। गत 20 चैतदेखि सडक आन्दोलन गरिरहेका शिक्षकहरूले सरकारसँग बुधबार मात्रै 9 बुँदे सहमति गरेका थिए। यस्तै सरकारसँग सम्झौता गरे पश्चात विद्यालयका शिक्षक र कर्मचारी विभाजित बनेका छन्। शिक्षा मन्त्रालयमा भएको सम्झौता नमान्ने घोषणा कर्मचारी परिषदले गरेको छ। सम्झौताको विषयमा जानकारी गराउन मध्यबानेश्वरको रत्नराज्य स्कुलमा आयोजित बेलामा दुई पक्षबीच लफडा भएको हो। कर्मचारीहरू शिक्षक नेताहरूले धोका दिएको भन्दै उनीहरूमाथि खनिएका थिए। सरकारले विधेयक ल्याउने भनेर अल्मल्याउन मात्र खोजेको उनीहरूको दाबी थियो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी बोल्दै गर्दा विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले आफूका कुरा राख्न पाउनुपर्ने बताउनु भएको थियो। सो क्रममा उहाँलाई हलबाट निकालेपछि केही बेर विवाद भएको थियो। बैठकपछि पत्रकारहरूसँग बोल्दै तिवारीले शिक्षक नेतृत्वले कर्मचारी हित विपरीत सम्झौता गरेको बताउनुभयो। आफूहरूले आन्दोलन जारी राख्ने उहाँको भनाइ थियो। तिवारीले भन्नुभयो, हामीलाई यो सम्झौता मान्य छैन, हामी घर फर्किन्नौँ, चाँडै आन्दोलनको थप कार्यक्रम अगाडि सार्छौँ। तिवारी आफै हिजोको वार्तामा संलग्न रहनु भएको थियो। आफू अन्तिमसम्म वार्तामा रहेको उहाँले स्वीकार गर्नुभयो। तर अध्यक्ष र महासचिवले हस्ताक्षर गर्नमा जोड दिएपछि आफ्नो केही नलागेको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय नेता डाक्टर भविष्य यादवले पड्काएको पेस्तोल प्रहरीले बरामद गरेको छ।
उक्त पेस्तोल सर्लाही प्रहरीले केही बेर अगाडि मात्रै बरामद गरेको हो। प्रहरी स्रोतका अनुसार उक्त पेस्तोल बारुद मात्रै पड्किने किसिमको रहेको खुलेको छ। नेत्री सिंहले 12 वैशाखमा पेस्तोल पड्काउँदै नाचेको खुलेपछि सर्लाही प्रहरीले उक्त पेस्तोल बरामद गरेर अनुसन्धान अगाडि बढाएको छ। सप्तरीको बोधे बर्साइन नगरपालिका 5 की सिंहलाई पनि सप्तरी प्रहरीले बोलाएर सोधपुछ गरेको छ। उहाँ अहिले जिल्ला प्रहरी कार्यालय सप्तरी पुग्नु भएको छ। उहाँमाथि अहिले सोधपुछ भइरहेको सप्तरीका एसपी ढकेन्द्र खतिवड़ाले बताउनुभयो। सोधपुछ सुरु गरेका छौँ। घटना सर्लाहीको भन्ने खुलेपछि यसबारेमा विस्तृत अनुसन्धान अब सर्लाही प्रहरीले गर्नेछ, एसपी खतिवड़ाले भन्नुभयो। नेत्री सिंहले नाचेको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल बनेको थियो। भिडियोमा सिंहसँगै अन्य मानिसहरू पनि नाचिरहेको देखिन्छ। पेस्तोलबाट सिंहले एक राउन्ड हवाई फायर गरेको धुवाँ उडेको दृश्य पनि भिडियोमा देखिन्छ। अर्का युवाले उक्त पेस्तोल समाएको देखिन्छ। उक्त पेस्तोलबाट फायर हुने भन्दा पनि ग्यास मात्रै पड्किने किसिमको रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ। सप्तरीको बोधे वर्षाई नगरपालिका 5 की यादव जसपा नेपालकी उपाध्यक्ष समेत रहनुभएका राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवकी छोरी हुनुहुन्छ। यस्तै पेस्तोल डान्सको भिडियो भाइरल भएपछि जसपा नेत्री डाक्टर बबी सिंह यादवले खेलौना बन्दुक भएको स्पष्टीकरण दिनुभएको छ। एक विवाह समारोहमा आफूले रेन्जर ट्रोय नामक खेलौनाले गरेको फायरलाई अतिरञ्जित बनाइएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, केही समय यता सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। एक वैवाहिक समारोहका बीच मैले रेन्जर टोय नामक खेलौनाले गरेको फायरलाई अतिरञ्जित नबनाइदिनु हुन सम्पूर्णमा अनुरोध एवं आग्रह गर्दछु। साथै उहाँले सो भिडियो नितान्त मनोरञ्जनात्मक मात्रै भएको बताउनु भएको छ। यस्तै जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय नेता डाक्टर बबी सिंह यादवले सर्लाहीमा हल्दी मेहेन्दी कार्यक्रममा पिस्तोल पड्काएको खुलेको छ। पिस्तोल पड्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले उहाँसँग सोधपुछ गरेको थियो। बबी सिंहसँग सोधपुछ गरेपछि सप्तरी प्रहरीले घटनाबारे सर्लाही प्रहरीलाई जानकारी गराएको थियो। त्यसपछि अञ्जनी कुमारको घर खानतलासी गर्दा उक्त पिस्तोल भेटिएको डीएसपी सरोज राईले बताउनुभयो। नेत्री सिंहले उक्त पिस्तोल मलङ्गवा नगरपालिका 5 को भाँडचौर भन्ने स्थानमा पड्काएको खुलेको छ। सर्लाहीका डीएसपी राईका अनुसार 11 वैशाखमा बसन्त कुमारकी छोरी कोमल सुप्रियाको हल्दी मेहेन्दी कार्यक्रममा नेत्री सिंहले पिस्तोल पड्काएको खुलेको छ। उनको 12 वैशाखमा भारतको सीतामढीका युवकसँग विवाह हुने तयारी थियो। सोही कार्यक्रममा नेत्री सिंहले पिस्तोल पड्काएको खुलेको। यसअघि भिडियो भाइरल भएपछि नेत्री सिंहले समेत घटना भारतको सीतामढीको दावी गर्दै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। उक्त पिस्तोल खेलाउन भएको उहाँको दावी थियो, तर घटना सीतामढीको नभई सर्लाहीको भएको खुलेको छ। बरामद पिस्तोल भने बारुद मात्रै पड्किने किसिमको रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वको सर्वोच्च शिखर सगरमाथाको अर्को नाम नरहेको बताउनु भएको छ। सगरमाथालाई माउन्ट एभरेस्ट भनिन्छ। कोशी प्रदेश लगानी सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सगरमाथाको अर्को नाम माउन्ट एभरेस्ट नक्कली भएको दावी गर्नुभयो। एभरेस्टसँग माउन्ट एभरेस्टको सगरमाथाको कुनै लिनु दिनु छैन, त्यसकारण त्यो नक्कली नाम हो। उहाँले भन्नुभयो, हामीले सगरमाथा नै भन्नुपर्छ, प्रपर नाउन भनेको अर्को हुँदैन, त्यसैले सगरमाथा इज सगरमाथा। हिमालको चर्चा गर्ने क्रममा प्रधानमन्त्री ओलीले माउन्ट एभरेस्टसँग सगरमाथाको कुनै साइनो नभएको दावी गर्नुभयो। माउन्ट एभरेस्ट भनेर सगरमाथाको नाम जसको नाममा राखियो उनी एउटा ब्रिटिस एभरेस्ट नाम गरेका व्यक्ति हुन्। ती व्यक्तिले सगरमाथा होइन लोत्से चाहिँ अग्लो छ भनेर हिसाब निकालेका थिए। उहाँले भन्नुभयो, एभरेस्टसँग सगरमाथाको कुनै लिनु दिनु छैन। कोशी प्रदेश लगानी सम्मेलन 2025 सुरु भएको छ। प्रदेश सरकारले आयोजना गरेको सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। उद्घाटनको क्रममा स्वस्ति वाचन गरिएको थियो। सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायतबाट लगानीकर्ता विराटनगर आएका छन्। यस्तै गैरआवासीय नेपाली र स्वदेशी लगानीकर्ताको पनि जमघट रहेको छ। मधेस र कर्णाली प्रदेशका मुख्यमन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। प्रदेश सरकारले 1 खर्ब 73 अर्ब 49 करोड बराबरको 71वटा परियोजना सोकेसमा राखेको छ, जसमा कृषि, पर्यटन, ऊर्जा, उद्योग, पूर्वाधार, IT र फोहोर प्रशोधन लगायतका क्षेत्रका आयोजना समेटिएको लगानी प्राधिकरण कोशीका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले बताउनुभयो। सम्मेलनमा 2 दर्जनभन्दा बढी परियोजनामा सम्झौताको सम्भावना सुनाउँदै कोइरालाले भन्नुभयो, 2 दर्जनभन्दा बढी परियोजनाको सम्झौता हुने गरी फाइनल चरणको कुरा भइसकेको छ। सम्मेलनमा पर्यटन सम्बन्धी 15वटा परियोजना राखिएको छ। कृषिका 9, पूर्वाधारतर्फ 14, उद्योगहरू 9वटा, ऊर्जा क्षेत्रका 9वटा योजनाहरू राखिएको छ। लगानीकर्तालाई आकर्षित गर्न प्रदेश सरकारले नीतिगत प्रतिबद्धता समेत जाहेर गरेको छ। लगानी सुरक्षित गर्न अडचनहरू हटाउन सरकारले 8वटा कानुन अध्यादेश मार्फत संशोधन गरेको मुख्यमन्त्री कार्कीले जानकारी दिनुभयो।
कार्कीले प्रदेश सरकार लगानीकर्ता र निजी क्षेत्रको वारेस बन्न तयार रहेको बताउनुभयो। एक वर्षसम्म निरन्तर निजी क्षेत्रसँग समन्वय र छलफलपछि परियोजना छनौट गरिएको उहाँले सुनाउनुभयो। प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, पूर्वाधार र जलस्रोतसँग सम्बन्धित सम्भाव्यता आयोजना वा परियोजनाको सूची तयार गरी तिनको प्राविधिक एवं आर्थिक अवस्थाको विश्लेषणसहित लगानीकर्ता समक्ष पेश गरिएको छ। साथै सङ्घीय सरकार, स्थानीय तह र लगानीकर्ताबाट प्राप्त आयोजनाको समेत सम्भाव्यता अध्ययन गरी लगानीका लागि निम्त्याइनेछ। परियोजना सञ्चालनका लागि ब्याङ्क तथा वित्तीय संस्थासँग समेत सहजीकरण गर्ने प्रदेश सरकारले जनाएको छ। सरकारसँगको सहमतिबारे जानकारी गराउन पुगेका नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी प्रहरीको सहयोगमा बाहिरिनु भएको छ। नयाँ बानेश्वर स्थित रत्नराज्य माध्यमिक विद्यालयमा सहमतिबारे जानकारी गराउने कार्यक्रम राखिएको थियो। कार्यक्रम स्थलमा पुग्नुभएका महासंघका अध्यक्ष सुवेदी नाराबाजी भएपछि प्रहरीको समन्वयनमा बाहिरिनु भएको हो। सरकारसँगको सहमतिबारे असन्तुष्टि राख्दै विद्यालय कर्मचारीले विरोध जनाएका थिए। उनीहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै पुनः आन्दोलनमा जाने चेतावनी दिएका छन्, जसका लागि उनीहरूले विद्यालय कर्मचारी परिषदका सदस्यहरूसँग छलफल गर्दैछन्। यता विद्यालय शिक्षक कर्मचारी परिषदले नयाँ आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने भएको छ। रत्नराज्य माध्यमिक विद्यालयमा बसेको आकस्मिक बैठकले आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको हो। सरकारसँग भएको सहमतिबारे जानकारी गराउन आयोजित कार्यक्रममा विद्यालय शिक्षक कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले यसबारेमा जानकारी दिनुभएको छ। हामीले साँझ 7 बजे आन्दोलनका थप कार्यक्रम घोषणा गर्छौँ। उहाँले भन्नुभयो, महासंघले हामीसँग भएको सहमति विपरीत सरकारसँग सम्झौता गर्यो, यसमा हाम्रो विमति छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको बताउनु भएको छ। बिहिबार बालुवाटारबाट 136औं श्रमिक दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले श्रमिकको कल्याण, श्रमिकको आत्मनिर्भरता आवश्यक रहेको बताउनुभयो। श्रम संसार ए राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास भएको बताउनुभयो। श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्ने उहाँको भनाइ थियो। वैदेशिक रोजगारीमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने बेला भएको उहाँको भनाइ थियो। श्रम बजारको विकास एवं तालिम होस् वा उद्यमशीलता विकास होस् वा सहुलियतपूर्ण कर्जाहरू सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि श्रम र रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको बताउनुभयो। डाक्टर शेखर कोइरालाले श्रमिक आयोग बनाउनु पर्नेमा जोड दिनुभएको छ। ललितपुरमा बिहिबार नेपाल ट्रेड युनियन कङ्ग्रेसले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रमिककै अथक प्रयासका कारण विभिन्न समयका आन्दोलनहरू सफल भएको बताउँदै श्रमिकको समस्या समाधान गर्न श्रम आयोग गठन गर्नुपर्ने कुरामा नेपाली कङ्ग्रेस गम्भीर रहेको बताउनुभयो। उहाँले होटलमा कार्यरत श्रमिकहरूले 10% कुरा गर्नुभएको उल्लेख गर्दै कानुन बनाएर यसलाई अगाडि बढाउन सर्वोच्च अदालतले समेत आदेश दिइसकेको भन्दै कानुन बनाउन अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले रोजगारी वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र बजेट र नयाँ बजेट ल्याउन सुझाव दिनुभएको छ। बिहिबार ललितपुरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रमिकलाई पूर्ण अधिकार सम्पन्न बनाउँदै स्वदेशमै रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने र आफ्नै देशमा ज्ञान सिप वृद्धिको विकास र लगानी गर्ने वातावरण बनाएर समृद्ध नेपालको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो। जलवायु परिवर्तनको असरले सबैभन्दा धेरै श्रमिक क्षेत्र प्रभावित भएको ट्रेड युनियनका नेताहरूको भनाइ छ। उनीहरूले जलवायु परिवर्तनका कारण सबैभन्दा बढी असर श्रमिक क्षेत्रमा पुगेको भन्दै खबरदारी बढाउनु पर्ने सुझाव दिएका छन्। उनीहरूले कतिपय ठूला उद्योगी व्यवसायीहरूले 100% आउटसोर्स श्रमिक काममा लगाउँदा कार्यक्षेत्रहरू एम्बुस बन्दै गएको आरोप लगाएका छन्। 136औं श्रमिक दिवसका अवसरमा आयोजित कार्यक्रममा संयुक्त ट्रेड युनियन समन्वयन केन्द्रका अध्यक्ष जगत सिंह खडालले श्रमिकको हकहितका लागि ट्रेड युनियनको खबरदारी नपुगेको बताउनुभयो। उहाँले कतिपय ठूला उद्योगी व्यवसायीहरूले 100% आउटसोर्स श्रमिक काममा लगाउँदा कार्यस्थलहरू एम्बुस बन्दै गएको आरोप लगाउनुभयो। सिमखडाले श्रमिकहरूको बाँच्न पुग्ने तलब भत्ता नहुँदा श्रमिकहरू विदेशिन बाध्य भएको स्पष्ट पार्नुभयो। उहाँले श्रमिकको हक हितमा ऐन नियमहरू बनाइरहँदा श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने सोच्दा सोच्दै श्रम सुरक्षाका नाममा अधिकारहरू साट्न बाध्य हुनु परेको बताउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थितिको अन्त्य हुने दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित शुभकामना तथा श्रम संसार पोर्टलको शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। अहिले नेपालमा भनसुनको आधारमा रोजगारी पाइने स्थिति रहेको उहाँको भनाइ थियो। उहाँले भनसुन र आफ्नो मान्छे नभएकाहरूले रोजगारी पाउने स्थिति नरहेको कारण युवाहरूमा नैराश्यता बढिरहेको बताउनुभयो। उहाँले नेपालको श्रम बजारमा दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले विदेशी श्रमिकहरू आएर नेपालको माग धानिरहेको बताउनुभयो। उहाँले नेपालको श्रम बजारमा वर्षेनी 5 लाख श्रमिकहरू आउने भए पनि दक्ष जनशक्ति नभएकै कारण रोजगारी पाउने स्थिति नभएको समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको बताउनु भएको छ। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले संसारका अरू देशमा सबैभन्दा ठूलो सरकारमा र दोस्रो ठूलो पार्टी प्रतिपक्षमा बस्ने गरेको बताउँदै नेपालमा संसदका दुवै ठूला राजनीतिक दल सरकारमा रहेको जिकिर गर्नुभयो। उहाँले संविधान संशोधन गर्ने भन्दै कङ्ग्रेस र एमाले मिलेर सरकार बनाए पनि उनीहरूको प्राथमिकतामा संविधान संशोधन नपरेको टिप्पणी गर्नुभयो। जनकपुर धाम स्थित जानकी मन्दिरमा जानकी जन्मोत्सवका औपचारिक कार्यक्रमहरू सुरु भएका छन्। मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासका अनुसार जानकी मन्दिरद्वारा आयोजित कार्यक्रममा बिहिबारदेखि हरेक दिन दिउँसो 4 बजे श्रीराम कथा वाचन र साँझ 7 बजे गर्भगृहमा जानकी जन्म बधाई मङ्गल गान तथा सांस्कृतिक कार्यक्रम सञ्चालन गरिनेछ। साथै अखण्ड रामायण पाठ पनि नियमित रूपमा जारी रहनेछ। जन्मोत्सवको मुख्य दिन वैशाख 23 गते मङ्गलबार बिहान 5 बजे जानकी मन्दिरबाट दुधमती नदीसम्म जानकीको शाही स्नान गरिनेछ। त्यसपछि अपराह्न 11 बजे जन्म आरती तथा बधाई मङ्गलगान, दिउँसो 4 बजे डोला शोभायात्रा र साँझ 7 बजे विशेष आरतीसहित दीपोत्सव आयोजना गरिनेछ। जानकी जन्मदेखि छठिहारसम्म हरेक साँझ 7 बजे मन्दिरको गर्भगृहमा जन्म बधाई गान गाइनेछ। मन्दिर व्यवस्थापन समितिका अनुसार वैशाख 24 गते उपासनाका लागि मटकुर कार्यक्रम आयोजना हुनेछ भने वैशाख 25 गते धार्मिक तथा सांस्कृतिक गीत सहित सीताराम विवाह महोत्सव भव्य रूपमा मनाइनेछ। साथीहरू, तपाईँहरू विचलित नहुनुहोस्, सबै अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, पछाडि पछाडि बस्ने होइन, पर पर बसेर हेर्ने होइन। हामीले कमान्डरलाई सुरक्षित ठाउँमा राखिसक्यौँ, बानेश्वरतर्फ जाउँ, बानेश्वरतर्फ जाउँ। चैत 15 गते तीनकुने प्रदर्शनमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राका आक्रामक बोली सामाजिक सञ्जालमा भाइरल छन्। उनी मिश्राले उक्त भिडियो क्लिप आफ्नो सोसियल साइट फेसबुकमै सेयर गरे चैत 15 गते नै। चैत 15 गते नै दुर्गा प्रसाईलाई संयोजक बनाएर राजावादी समूहले काठमाडौँको तीनकुनेमा हिंसात्मक आन्दोलन गरेका थिए। जुन आन्दोलन हिंसात्मक बन्न पुग्यो। हिंसात्मक आन्दोलनका अगुवा मध्येका एक मिश्र भएको आरोपमा प्रहरीले त्यही दिन बेलुकी हिरासतमा राखेको छ। उनीमाथि अनुसन्धानका लागि 5 पल्ट अदालतबाट म्याद लिइसकिएको छ। चैत 16 गते 5 र चैत 20 गते 7 दिनका लागि समय लिएको थियो। चैत 27 गते 15 दिनको म्याद लिएर उनीमाथि प्रहरीले अनुसन्धान गरेको थियो। वैशाख 10 गते 3 दिन र वैशाख 14 गते 7 दिन म्याद थप गरेर मिश्रमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। पूर्व पत्रकार र राजनीतिक कर्मी मिश्रलाई म्याद थप्न अदालतमा उपस्थित गराउँदा प्रहरीले हत्कडी लगाएको विषयले सामाजिक सञ्जाल तातेको छ। त्यसो त राजावादीहरूले मिश्रको रिहाईको माग सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। उनी सम्बद्ध पार्टीले मिश्र रिहाईको पहल नगरेको आरोप लागिरहेका बेला मिश्रलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग भइरहेको छ। राप्रपाका एक नेताले भने, हामीले राप्रपाकै नेतृत्वमा राजसंस्था पुनर्स्थापना अभियान अगाडि बढाउनुपर्छ भनिरहेका थियौँ, तर उहाँहरू मिश्र लगायत सो सभामा सहभागी हुनुभयो। उहाँका अनुसार रिहाईको माग भने हुँदै नभएको होइन। हाम्रो अध्यक्षले संसदमा पनि कुरा उठाउनु भएको थियो, पहिले भेट्न पनि जानुभएको। राप्रपाले रिहाईको माग गरेन भन्न मिल्दैन, तर जति हुनुपर्ने हो त्यति भएको छैन। राप्रपामा स्पष्ट दुई धार रहेको बताउँदै अर्का एक नेताको भनाइ छ, हामीलाई पार्टीभित्रैबाट थुन्न दबाब दिएको त होइन भन्ने आशंका पनि लागिरहेको छ। प्रहरीले के आधारमा उनलाई थुनिरहेको छ त? प्रहरीले मिश्रलाई दुईवटा अभियोगमा अनुसन्धान गरिरहेको छ। पहिलो हो राज्य विरुद्धको कसुर, अर्को हो सङ्गठित अपराध। तीनकुने आन्दोलन हिंसात्मक भन्दा दुईजनाको मृत्यु भयो भने करिब 50 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। प्रहरीका अनुसार प्रसाईको निवास भक्तपुरमा अघिल्लो दिन 150 बढी युवालाई प्रशिक्षण दिएको थियो। उनीहरूलाई जसरी पनि संसद भवन कब्जा गर्न उक्साइएको र त्यसको नेतृत्वमा प्रसाई र मिश्र रहेको दावी प्रहरीको छ। त्यसो भए प्रसाईको निवासमा दिएको भनिएको प्रशिक्षणमा मिश्र पनि सहभागी थिए भन्ने प्रश्नमा प्रहरीका उच्च अधिकारीको भनाइ छ, त्यो पनि अनुसन्धान हुँदैछ। तर मिश्र निकट एक नेताले भने चैत 14 गते होइन, यसअघि नवराज सुवेदी, धवल शमशेर जबरा लगायतका नेताले प्रसाई निवासमा आन्दोलनको मोडालिटीबारे छलफल गरेका थिए। सुवेदीले केही दिन अगाडि निवासमा बाह्रखरी.कमसँग संक्षिप्त कुराकानी गर्दै तिनकुनेमा भएको सबै घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका थिए। हामी मञ्चमा जान नपाउँदै प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। त्यसपछि दुर्गा प्रसाई अगाडि बढ्न बाध्य भए। प्रसाईले प्रहरीले किच्ने प्रयासस्वरूप आफ्नो गाडी अगाडि बढाएका थिए। त्यसपछि मिश्रले पनि भिडलाई बानेश्वरतर्फ अगाडि बढ्न आह्वान गरेको हुँदा योजनाबद्ध तरिकाले नै आन्दोलन गरिएको दावी प्रहरीको छ। मिश्र दोषी हुन् वा निर्दोष प्रहरीले भन्ने होइन। हामीले तिनकुने क्षेत्रका सीसीटीभी फुटेज, त्यही दिनमा सार्वजनिक भएका भिडियो, पक्राउ परेका व्यक्तिहरूको बयानका आधारमा अनुसन्धान जारी राखेका छौँ। एक प्रहरी अधिकारीको भनाइ छ। हामीले अनुसन्धान सकेपछि अदालतमा पेश गर्छौँ, तर अनुसन्धान हुनै नदिने गरी दबाब बढाउन थालिएको छ। लामो समय पत्रकारिता पेसामा बिताएका मिश्र 2074 सालदेखि भने राजनीतिमा छन्। राजनीतिको सुरुवात आफैले निर्माण गरेको साझा पार्टीबाट गरेका थिए। विवेकशील पार्टीसितको एकीकरणपछि विवेकशील साझा पार्टी निर्माण गरेर राजनीतिमा सक्रिय भएका थिए। तर उनको त्यो साझा पार्टी र विवेकशील पार्टीले समेत सोचे जस्तो राजनीतिक लय लिन सकेन। त्यसपछि कतैबाट पार नलागेपछि उनी कट्टर राजावादी बनेर निस्किए। 2079 भदौदेखि भने उनी राजसंस्थाको पक्षधर पार्टी राप्रपा प्रवेश गरेका थिए। काठमाडौँ क्षेत्र नम्बर 1 बाट सङ्घीय सांसदका लागि उम्मेद्वार बने, तर जित हात पार्न सकेनन्। त्यसैको चुनावमा उनी साझा पार्टीबाट सोही निर्वाचन क्षेत्रमा उम्मेद्वार भए। त्यसपछि हरेस खाएका उनी राजावादी पार्टीमा उपाध्यक्ष पद पाउने भएपछि त्यता सुइकिएका थिए। यता राजावादी पार्टीमा भने चुनाव हारे पनि उनले राम्रै स्थान पाए। त्यसपछि उनी कट्टर राजावादी बनेर निस्किए। राज संस्थाको माग गर्दै प्रदर्शनमा उत्रिँदा पार्टीको भूमिका नै कमजोर बनाउने गरी उनको उपस्थितिलाई राप्रपाले सहज भने लिन सकेको छैन। मिश्रले मुलुक बङ्गलादेश, सिरिया र श्रीलङ्का भएरै छाड्ने जस्ता अभिव्यक्ति लगातार दिँदै आएका थिए। उनीसँगै पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर जबरा पनि उपचारका लागि रिहा भएका थिए। तर उनी फेरि अभियानमा सक्रिय भएको भन्दै सरकारी वकिलसँग छलफल गरेर फेरि हिरासतमा लिनुपर्ने हुन सक्ने काठमाडौँ प्रहरीको तर्क छ। राणा विरुद्ध पनि प्रहरीले राज्य विरुद्ध र सङ्गठित अपराध कसुरमै अनुसन्धान गरिरहेको छ। प्रहरीले सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न 60 दिनको म्याद पाउँछ। राज्य विरुद्धको कसुर पुष्टि भए के हुन्छ त सजाय? मुलुकी अपराध संहिताको दफा 49(1) मा सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकता उप खलल गर्न नहुने, कसैले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक तथा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्ने नियतले मानिस, हात हतियार र खर खजना जम्मा गर्ने, हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्ने वा त्यस्तो कार्य गर्ने उद्योग गर्न नहुने उल्लेख गरिएको छ। त्यसैगरी 2 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्न सक्ने गरी कुनै विदेशी राज्य सरकार र सङ्गठित शक्तिसँग मिली कुनै प्रकारको षड्यन्त्र गर्नु वा गराउनु हुँदैन भन्ने उल्लेख छ। यसरी दफा 49 को उपदफा 1 र 2 अनुसार कसुर गर्नेलाई जन्म कैदको सजाय हुने व्यवस्था गरिएको छ। त्यो बाहेक 3 बमोजिमको कसुर गरेको पुष्टि भए 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने र 4 बमोजिमकै कसुर भएको पुष्टि भए कम्तीमा पनि 5 वर्ष र 50,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख गरिएको छ। प्रहरी अधिकारीले संहिताको 1 र 2 अन्तर्गतको सजाय माग गर्ने रायसहितको प्रतिवेदन बनाउने तयारी गरेको छ। प्रहरीले कानुनले दिएको समयसीमाभित्र मिश्र सहितका व्यक्तिमाथि मुद्दा चलाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसरका एसपी अपिलराज बोहराले भने गम्भीर कसुरका मुद्दामा आरोपीहरूले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने कानुन व्यवस्था रहेको बताउनुभयो। गम्भीर प्रकृतिका मुद्दाहरूमा अनुसन्धान गर्दा कुनै प्रमाण लोप हुने प्रयोजनार्थ हामीले प्रचलित कानुन अनुसार थुनामा राखेर अनुसन्धान गरिराखेका छौँ। राज्य विरुद्धको कसुर भनेको गम्भीर मुद्दा हो, उहाँले भन्नुभयो। प्रत्येक स्थानीय तहमा एकजना फार्मासिस्टको अनिवार्य स्थायी दरबन्दी हुनुपर्ने माग गर्दै फार्मासिस्टहरू प्रदर्शनमा उत्रिएका छन्। 11 बुँदे माग राख्दै स्वतन्त्र युवा फार्मेसी समूह, सहायक फार्मासिस्ट, फार्मेसी अध्ययनरत विद्यार्थीहरू बिहिबार माइतीघर मण्डलामा आन्दोलनमा उत्रिएका हुन्। प्रत्येक वडाका स्वास्थ्य संस्थामा फार्मेसी सहायकको स्थायी दरबन्दी हुनुपर्ने उनीहरूको माग छ। स्थानीय तहले राखेका करारका जनशक्ति हटाई लोकसेवा आयोगले विज्ञापन खुलाएर सक्षम जनशक्ति राख्नुपर्ने उनीहरूको माग छ। फार्मासिस्ट सुनिल गौतमले भन्नुभयो, फार्मासिस्ट र सहायक फार्मासिस्टको पारिश्रमिक स्वास्थ्य सेवा अन्तर्गतको 7औं र 5औं तह बराबरको हुनुपर्छ। नारायणगढ बुटवल खण्डमा पछिल्लो एक महिनामा अहिलेसम्मकै उच्च प्रगति भएको छ। आयोजनाका अनुसार अप्रेल 2025मा यो आयोजना सुरु भएताकै उच्च अर्थात् 3.63% भौतिक प्रगति भएको छ। मे 2025मा यो रेकर्ड समेत तोड्ने लक्ष्य रहेको आयोजनाले जनाएको छ। अहिले यो सडकमा कुल 82% भागमा नयाँ कालोपत्र सडक हुँदै यात्रा गर्न सकिने भएको छ। यो आयोजनाको कुल भौतिक प्रगति 64% पुगेको छ। अप्रेल 2025मा 3.26% काम गर्ने लक्ष्य राखिएको समेत आयोजनाले जनाएको छ। यो आयोजना अन्तर्गत अहिले रातको समयमा यातायात सञ्चालन रोकेर धमाधम काम भइरहेको छ। अब मौसम सम्बन्धी जानकारी।
मौसमविदले आगामी 2 दिनसम्म बदली र वर्षाको सम्भावना रहेको बताएका छन्। बंगालको खाडीबाट विकसित प्रणाली पूर्व नेपालबाट भित्रिएको पश्चिमी वायुको प्रभाव पनि कायमै रहेको मौसमविदले बताएका छन्। अहिले पनि काठमाडौँ उपत्यकासहित कोशी र मध्य प्रदेशका जिल्लाहरूमा पानी परिरहेको छ। एक घण्टाको अवधिमा सिन्धुपाल्चोकमा सबैभन्दा धेरै 24.2 मिलिमिटर वर्षा भएको छ। यसैगरी मकवानपुरमा 11.4 मिलिमिटर वर्षा मापन भएको छ। सिन्धुपाल्चोककै 12 विषयमा 7 र भक्तपुरमा 5 मिलिमिटर वर्षा भएको छ। अझै 2-3 दिनसम्म पानी पर्ने सम्भावना छ। मौसमका अध्येता एवं विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले भन्नुभयो, देशभरि नै यस्तै अवस्था हुने सम्भावना छ। केही स्थानमा हावाहुरी चल्ने सम्भावना पनि रहेको उहाँले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागको बुलेटिनमा पनि शुक्रबारसम्म पानी पर्ने सम्भावना रहेको उल्लेख छ। जिल्ला प्रशासन कार्यालय पर्साले नागरिकको स्वास्थ्य र दैनिकी समेत प्रभावित हुने गरी विवाह, व्रतबन्ध तथा धार्मिक सांस्कृतिक कार्यक्रममा प्रयोग हुने डिजे लगायत उपकरण प्रयोगलाई निरुत्साहित गर्नका लागि अनुरोध गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी प्रशिक्षक गणेश अर्यालको अध्यक्षतामा बुधबार बसेको बैठकले ध्वनि प्रदूषणका गतिविधि निरुत्साहित गर्नका लागि आह्वान गरेको हो। सांस्कृतिक कार्यक्रमहरूमा गरिने आतिशबाजी र पटकाको प्रयोगलाई पूर्ण रूपले प्रतिबन्ध लगाउने निर्णय भएको छ। उहाँले भन्नुभयो, यो निर्णय विरुद्ध कार्य गर्ने गराउनेलाई कानुनको दायरामा ल्याइनेछ। सीमावर्ती क्षेत्रबाट हुने पटका, डिजे लगायतका उपकरणको प्रवेशलाई कडाइका साथ नियमन गरिनेछ। भारतबाट थप 600 मेगावाट विद्युत आउन थालेको छ। हिजोबाट भारतबाट 600 मेगावाट विद्युत आयात हुन थालेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। केही दिन पहिला भारतमा नै विद्युत अभाव भएको भनेर नेपालले आयात गर्न खोज्दा पाएको थिएन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भारतबाट थप विद्युत 600 मेगावाट बिजुली नेपालमा आयात हुन थालेको बताउनुभयो। भारतबाट 600 मेगावाट विद्युत आयात हुन थालेको छ। अब उद्योगमा भएको विद्युत कटौतीमा कमी आउनेछ। उद्योगले थप विद्युत प्रयोग गर्न पाउनेछन्। थप 600 मेगावाट विद्युत बिहान 2 बजेदेखि 5 बजेसम्म आयात भएको छ। थप विद्युत आयातले उद्योगको माग सम्बोधन गर्नेछ। भारतबाट बिहान 2 बजेदेखि 5 बजेसम्म थप 600 मेगावाट लाइन आएपछि सो समयमा उद्योग सञ्चालन गर्न विद्युतको समस्या नहुने प्राधिकरणले बताएको छ। Chennai Super Kings Indian Premier League IPL cricket 2025 को प्लेअफ होडबाट बाहिरिएको छ। बुधबार पन्जाब किङ्ससँग 5 विकेटको हार बेहोरेसँगै चेन्नई 4 खेल अगावै प्लेअफ होडबाट बाहिरिएको। पन्जाबले छैटौँ जित निकाल्दा चेन्नईले 10 खेलमा 8औं हार बेहोरेको हो। चेन्नईले दिएको 191 रनको लक्ष्य पन्जाबले 19.4 ओभरमा 6 विकेटको क्षतिमा पुरा गर्यो। पन्जाबको जितमा कप्तान श्रेयस अय्यरले सर्वाधिक 72 रन बनाउँदै जितको सङ्घारमा पुर्याएका थिए। यस्तै ओपनर प्रभसिमरन सिंहले 54 तथा अर्का ओपनर प्रियांश आर्य र शशाङ्क सिंहले समान 23 रन बनाएका थिए। चेन्नईका लागि आतिशा पाथिभरा र खलिल अहमदले 2-2 विकेट लिँदा नूर अहमद र रविन्द्र जडेजाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको घरेलु टोली चेन्नईले 19.2 ओभरमा अल आउट हुँदै 190 रन बनाएको थियो। कुनै समय 200 पार गर्ने अवस्थामा देखिए पनि अन्त्यतिर नाटकीय रूपमा विकेट पतन हुँदा चेन्नई 4 बल अगावै अल आउट भएको थियो। वर्षौंपछि भारतमा जातिगत जनगणना हुने भएको छ। भारतले आगामी सेप्टेम्बर महिनादेखि जनगणनाको प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। जनगणना सम्पन्न गर्न 18 महिना लाग्ने र त्यसको नतिजा सन् 2026 मा सार्वजनिक हुने अनुमान छ। विशेषज्ञहरूका अनुसार आगामी जनगणनामा जातिलाई पनि समावेश गर्ने निर्णय भारत सरकारको ऐतिहासिक निर्णय हो, किनकि यो झन्डै 100 वर्षपछि हुँदैछ। यद्यपि यसको पक्ष र विपक्षमा बहस जारी छ। भारतको जनगणनामा संविधानमा सूचीकृत दलित र आदिवासीको मात्र गणना हुने गरेको छ, तर अन्य जातिको जनगणना सन् 1931 देखि भएको छैन। भारतमा जातिगत गणनाको सुरुवात ब्रिटिस शासनकालमा भएको थियो। नियमित जनगणना सन् 1871बाट सुरु भएको थियो, तर सन् 1881 देखि मात्र जातिहरूको व्यवस्थित गणना सुरु भएको थियो। यद्यपि यस्तो गणना केही दशक मात्र चल्यो। 1931 को जनगणना अन्तिम थियो, जसमा सबै जातिको विवरण सङ्कलन गरिएको थियो। त्यसपछि केवल दलित र आदिवासीको मात्र गणना भयो। भारत स्वतन्त्र भएपछि भारत सरकारले विस्तृत जातिगत जनगणनाबाट टाढा रहनु राम्रो ठान्यो। विशेषज्ञहरूका अनुसार यसको पछाडि जातिगत गणनाले सामाजिक विभाजनलाई अझ चर्काउन सक्छ भन्ने डर थियो। भारतको लोकतान्त्रिक परियोजना जितविहीन समाजतर्फ अगाडि बढ्न चाहन्थ्यो, तर जाति भारतको रगतमा यति गहिरो गढेको छ कि त्यो सपना केवल कागजमै सीमित भयो। सन् 2011मा केन्द्र सरकारले सन् 1931 पछि पहिलोपटक सबै जातिको गणना गर्ने प्रयास गरेको थियो। यो प्रयास सामाजिक, आर्थिक तथा जाति जनगणनाको माध्यमबाट भयो। त्यति बेला देशमा मनमोहन सिंहको नेतृत्वमा कङ्ग्रेस सरकार थियो। सिंह नेतृत्वको सरकारले सन् 2011 को जनगणनामा जातिगत तथ्याङ्क सङ्कलन गर्न निर्देशन दिएको थियो। भारतको रजिस्ट्रार जनरल एन्ड सेन्सर कमिसनले सर्वेक्षण मात्र गर्यो। त्यसको नतिजा सार्वजनिक हुने बेला मनमोहन सिंहको कार्यकाल सकिएर र नरेन्द्र मोदी प्रधानमन्त्री बनेका थिए। सन् 2014 को जुलाईमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार भारतको संविधानमा अनुसूचित जातिको संख्या 21.53% थियो, तर संविधानको अनुसूचीमा नपरेका अन्य जातिगत तथ्याङ्क भने सार्वजनिक गरिएको थिएन। धेरै राज्य सरकारले केन्द्र सरकारले जानाजानी जातिगत विवरणहरू लुकाएको आरोप लगाएका थिए। आलोचकहरूले भनेका थिए तथ्याङ्क लुकाएर जाति लुक्दैन। त्यसपछि भारतमा फेरि जातिगत जनगणनाको माग चर्किँदै गयो। यसबीचमा बिहार राज्य सरकारले सन् 2023मा जातिगत सर्वेक्षण गरेको थियो। यसले अन्य राज्यमा पनि जातिगत सर्वेक्षणको माग बढायो। खास गरी कर्नाटक, ओडिसा र महाराष्ट्रमा पनि जातिमा आधारित तथ्याङ्कबारे राजनीतिक बहस चर्किएको छ। गत महिना गुजरातमा आयोजित कङ्ग्रेस पार्टीको सम्मेलनमा नेता राहुल गान्धीले जाति जनगणनाको मुद्दा उठाएका थिए। उनले भनेका थिए, देशमा कति दलित, पिछडिएका वर्ग, आदिवासी, अल्पसंख्यक र गरिब छन् भन्ने कुरा सबलाई थाहा हुनुपर्छ। देशको संसाधनमा उनीहरूको कति हिस्सेदारी छ भन्ने सार्वजनिक हुनुपर्छ। विशेषज्ञहरूका अनुसार यो कदम केवल राज्यको राजनीतिसम्म सीमित रहने छैन, सङ्घीय नीति बन्नेछ। यद्यपि यसका आलोचनाहरू पनि छन्। जातिगत जनगणनाको बहस आज पनि तीव्र छ। समर्थकहरूले यसलाई सामाजिक न्यायका लागि अत्यावश्यक भनेका छन्, तर आलोचकहरू भने यसले सामाजिक विभाजन अझ गहिरो बनाउने चिन्ता व्यक्त गर्दछन्। अमेरिका र युक्रेनले अमेरिका युक्रेन पुनर्निर्माण लगानी कोष स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी कोष विभागले बुधबार यस्तो घोषणा गरेको। यो आर्थिक समझदारीले दुई देशहरूलाई सहकार्यमा काम गर्न र पारस्परिक सम्पत्ति, प्रतिभा र क्षमताहरूले युक्रेनको आर्थिक पुनर्प्राप्तिलाई गति दिन सक्छ भन्ने कुरा सुनिश्चित गर्न सँगै लगानी गर्ने स्थिति प्रदान गर्ने विश्वास लिएको छ। अमेरिकी कोष सचिव स्कट बेसेन्टले सम्झौतालाई ऐतिहासिक आर्थिक समझदारीको रूपमा प्रशंसा गर्दै अमेरिकी सरकार दीर्घकालीन रूपमा स्वतन्त्र, सार्वभौम र समृद्ध युक्रेनमा केन्द्रित शान्ति प्रक्रियाप्रति प्रतिबद्ध रहेको रुसलाई सङ्केत भएको बताएका छन्। प्रेस विज्ञप्ति अनुसार संयुक्त राज्य अमेरिका र युक्रेन दुवैले आर्थिक साझेदारीलाई छिट्टै सञ्चालन गर्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा अटो पार्ट पूर्जा आयात गर्ने र कारहरू एसेम्बल गर्ने अटोमोबाइल निर्माताहरूलाई निश्चित स्तरको क्षतिपूर्ति अनुमति दिने घोषणामा हस्ताक्षर गरेका छन्, जसले विभिन्न क्षेत्रहरूमा भन्सार नीतिहरूको बढ्दो विरोधलाई प्रतिबिम्बित गरेको छ। पहिले घोषणा गरिएको आयातित अटोमोबाइलहरूमा 25% भन्सार शुल्क अप्रिल 3 मा लागू भयो, जबकि अटोमोबाइल पार्ट पूर्जामा 25% भन्सार शुल्क मे 3 मा लागू हुने तालिका छ। पछिल्लो उपायले अर्को वर्षका लागि निर्माताको अमेरिकी उत्पादनको सुझाव गरिएको खुद्रा मूल्यको 3.75% र त्यसपछिको वर्षको अमेरिकी उत्पादनको 2.5% बराबर अमेरिकी एसेम्बल गरिएका सवारी साधनहरूमा प्रयोग हुने भन्सार शुल्कको एक भागको अफसेट प्रदान गर्नेछ। व्हाइट हाउसको तथ्य पत्रका अनुसार यो पहिलो वर्षमा अमेरिका एसेम्बल गरिएका अटोमोबाइलहरूको मूल्यको 15% र दोस्रो वर्षमा मूल्यको 10% छुट दिनु बराबर हो। आधिकारिक तथ्याङ्कले देखाएको छ कि 2024मा अमेरिकीहरूले कुल 1 करोड 60 लाख सवारी साधनहरू खरिद गरेका थिए, जसमध्ये आधा आयात गरिएका थिए। संयुक्त राज्य अमेरिकामा भेला भएका 80 लाख सवारी साधनहरूमध्ये औसत घरेलु सामग्री लगभग 40% देखि 50% थियो। पछिल्ला उपायहरूले अटोमोबाइल निर्माताहरूलाई बहुविध भन्सार शुल्कको अधीनमा हुनबाट छुट दिने कुरा पनि सुनिश्चित गर्नेछ। जस्तै एक निर्माताले त्यो भागमा प्रयोग हुने स्टिल र एल्युमिनियम सामग्रीहरूमा थप 25% भन्सार शुल्क तिर्न आवश्यक नपर्ने गरी विशेष अटोमोबाइल पार्टपूर्जामा 25% भन्सार शुल्क मात्र तिर्नुपर्ने हुन सक्छ। अप्रिल 21मा अमेरिका र अन्तर्राष्ट्रिय अटोमेकरहरूको गठबन्धनले ट्रम्प प्रशासनलाई इलेक्ट्रोनिक उत्पादनहरूलाई दिएको जस्तै भन्सार छुटको अनुरोध गर्दै पत्र पठाएको थियो। पाकिस्तानी सेनाको मिडिया शाखाका महानिर्देशकले भारतलाई पाकिस्तानभित्र आतंकवादको गतिविधिमा संलग्न रहेको आरोप लगाएका छन्। उनले भारत सरकारद्वारा प्रायोजित आतंकवादको गतिविधिमा संलग्न भएको आरोप लगाएका छन्। इन्टर सर्भिसेज पब्लिक रिलेसन्सका महानिर्देशक मेजर जनरल अहमद शरीफले पाकिस्तानी सुरक्षा बलले भारत प्रशिक्षित आतंकवादीलाई पक्राउ गरेको र भारतीय सैन्य कर्मचारीद्वारा सीमापार समन्वयनको विस्तृत प्रमाणहरू पत्ता लगाएको बताएका छन्। भारतीय अपरेटिभहरूद्वारा प्रशिक्षित एक पाकिस्तानी नागरिकलाई अप्रिल 2025मा पाकिस्तान नियन्त्रित कश्मीरको बस स्ट्यान्ड नजिकै पक्राउ गरिएको थियो। संदिग्ध व्यक्तिसँग 2.5 किलोग्राम विस्फोटक उपकरण, 2 मोबाइल फोन, भारत निर्मित ड्रोन र 10 लाख पाकिस्तानी रुपियाँ नगद फेला परेको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।